नेपाली काङ्ग्रेसको प्रतिशोधका कारणले रवि पक्राउ परे अहिले।
प्रतिशोध त्यसमा कुनै दुविधै छैन।
रवि लामिछानेले प्रधानमन्त्री बन्न अस्वीकार गरे पछाडि अनि सहकारीको मुद्दा काङ्ग्रेसले उठायो, संसदमा उठायो, बाहिर खासै उठाएको पनि थिएन, पत्रिकाहरूले अलि लेखिरहेको थियो तर संसदमा उठाएको थिएन त्यति सिरियसली।
गरेपछि सहकारीको मुद्दामा काङ्ग्रेसले संसदमा उठायो, बाहिर उठाएर त कुनै अर्थ छैन हैन। संसदमा उठायो र संसदमा नियमित रूपमा बटम लाइनको रूपमा काङ्ग्रेसले लियो त्यसलाई र
समिति छानबिन समिति बनाउनु पर्यो भनेर उसले बटम लाइन लियो, संसद अवरुद्ध गर्यो, 2 महिनासम्म त विदण्डा मचायो, त्यो त सबैलाई जगजाहेर छ
बटम लाइन लियो, सांसद गर्यो भयो, संसदीय समिति पनि गठन भयो हैन, त्यसले छानबिन पनि गर्यो, प्रतिवेदन पनि बुझायो, त्यसपछि सरकार परिवर्तन भयो।
भयो।
रवि लामिछानेलाई दुई पटक उप प्रधानमन्त्री बनाएकै केपी ओलीले हो, यो कुरा त मान्नुहुन्छ नि त हैन, त्यो कुरा त मान्नुहुन्छ नि।
त्यो त ओपन नै छ। दुईचोटि उप प्रधानमन्त्री गृहमन्त्री केपी ओलीले बनाए, जबकि उनको राजनीतिक
बनाए केपी ओलीले उनको चाहना पनि थिएन रवि लामिछानेजीलाई चाहिँ पक्राउ गर्ने। स्वर्णिम वाग्लेले संसदमै बोले हो कि काङ्ग्रेसले हामीलाई प्रधानमन्त्रीको अफर गरेको हो भनेर
त्यो त रवि लामिछानेले पनि बोले, पटक पटक बोले।
रवि लामिछाने पनि बोले। जब त्यो अफर चाहिँ स्वीकार नगरिसकेपछि भोलिपल्टदेखि चाहिँ त अनि त्यसपछि गएर सहकारीको ठग भनेर चाहिँ त गगनजी लगायतको चाहिँ काङ्ग्रेसको एकसूत्रीय मागको रूपमा जब आयो नि, आइसकेपछि रविजी पक्राउ पर्दासम्मको चाहिँ स्थितिमा के हो त भनेर भन्दाखेरि काङ्ग्रेसको दबाब छ।
प्रधानमन्त्री बन्न अस्वीकार गरिसके पछाडि संसदमा कुरा उठायो, जब उनी चाहिँ गृहमन्त्री भएर अर्को गठबन्धनमा गए। हो यहाँनिर चाहिँ जस्तो दुईटा सिन हुँदै गर्दा कहाँनिर चाहिँ रासोपा चुक्यो, कहाँनिर उसले चाहिँ भ्याउ पाउन सकेन, जबकि त्यो गृहमन्त्री हुनु नै रवि लामिछाने आज हिरासतमा बन्नुको एउटा कारण जस्तो देखिन्छ। यहाँनिर चाहिँ रासोपाले कहाँनिर क्यालकुलेसन गर्न सकेन?
रासपाले एउटा कुरा के क्यालकुलेसन गर्न सकेन भने नेपालको भूराजनीतिलाई उसले अन्डरस्ट्यान्डिङ नै गर्न सकेन। विश्वेश्वर प्रसाद कोइराला नेपालको भूराजनीतिलाई चाहिँ बुझ्न नसक्दै गर्दाखेरि 18 महिनाको उहाँले चाहिँ सत्ता सञ्चालन गर्नु, त्यसपछि आजीवन उहाँ सत्तामा फर्किन पाउनु भएन। त्यो नेपालको भूराजनीतिलाई बुझ्न नसक्दाको परिणाम थियो। भनेपछि त्यस्तै अरू धेरै नेताहरू पनि छन् हैन, ती नेताहरूले पनि जस्तो मदन भण्डारीले पनि खासमा भन्यो भने नेपालको भूराजनीतिलाई चाहिँ सही ढङ्गबाट चाहिँ ट्याकल गर्न सक्नु भएन।
डा. उद्धव सिग्देल हामीसँग हुनुहुन्छ, राजनीतिक विश्लेषक पनि। सर हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
अब अलि लामो समय भएछ यसरी कुराकानी गर्न नपाएको, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका परिस्थितिहरू पनि परिवर्तन भइरहेछ। अहिले पछिल्लो समय घरेलु राजनीति र केही अन्तर्राष्ट्रिय सन्दर्भहरूमा पनि कुराकानी गर्छौँ। सबभन्दा पहिला चाहिँ घरेलुबाटै प्रवेश गर्दाखेरि यो देशको चौथो ठुलो दलका सभापतिको हिरासत बसाइ अहिले चलिरहेको छ। एउटा सरल रेखामा हेर्दाखेरि चाहिँ ठिक छ, एउटा अपराधी एउटा आरोपित व्यक्ति भए, सहकारी ठगीको आरोपमा उनीमाथि अनुसन्धान भइरहेछ, सरल हेर्दाखेरि त्यो कुराहरू भए, तर अलिकति यो रूप र सारका कुराहरू हुन्छन् नि, अलिक गहिराइमा हेर्दाखेरि चाहिँ त्योभन्दा फरक पोलिटिक्स यहाँभित्र छ कि अथवा के हो त? समग्र यो चिजलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
यसमा शिवजी महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ चौथो दलको हिजो उप प्रधानमन्त्री एवं गृहमन्त्री भएको र चौथो ठुलो दलको चाहिँ पार्टी सभापति एकाएक सहकारी ठगी केसमा, अरू केस पनि होलान् हैन, तर अहिले आम जनमानसमा देखिएको के हो त, अर्थात् राज्यले पनि पुष्ट्याइ गर्न खोजेको कुरा के हो त भन्दाखेरि चाहिँ सहकारी ठगी केसमा चाहिँ रवि लामिछानेजीलाई चाहिँ पक्राउ गरेर अनुसन्धानको दायरामा चाहिँ लिएर आइएको अवस्था हो। त्यसले गर्दाखेरि के साँच्चै नै रवि लामिछानेजी त्यो पक्राउ पर्ने मान्छे हुन् त त्यही केसले मात्रै भनेर चाहिँ आज सर्वत्र प्रश्न चाहिँ उब्जिएको छ। किन भन्दाखेरि सहकारीको केसमा ल ठिक छ, उनीसँग संलग्न 1 अर्बको होला, सहकारीमा हिनाबिना त तपाईँको 87 अर्बको त तथ्याङ्कहरू नै बाहिर आइरहेका छन् नि, भनेपछि चाहिँ अरू खै त प्रश्न त्यहाँनिर उठ्यो। त्यसले गर्दाखेरि आम जनमानसको एउटा बुझाइ के छ भनेर भन्दाखेरि चाहिँ रविजीप्रति चाहिँ प्रतिशोध साधिएको, राजनीतिक प्रतिशोध साधिएको हो भन्ने एउटा बुझाइ छ भने राज्यले चाहिँ यो सहकारीकोमा रविजी मात्रै होइन थप अरू 500 जनालाई पनि चाहिँ पक्राउ गरेर अनुसन्धानको दायरामा लिएर आइसकिएको छ त्यस्तै प्रकृतिको चाहिँ ठगीको केसमा भनेर चाहिँ राज्यले चाहिँ आफ्नो तर्फबाट चाहिँ पुष्टाइ गर्ने कामहरू पनि गरिरहेको छ। त्यसले गर्दाखेरि ठगी 1 रुपियाँको भए पनि 1 करोडको भए पनि 1 अर्बको भए पनि ठगी ठगी नै हो। त्यसले गर्दाखेरि राज्यको चाहिँ नियत ठिक छ भन्ने 1 रुपियाँको पनि चाहिँ समात्नुपर्छ, 1 अर्बको पनि समात्नुपर्छ, 1 करोडको पनि समात्नुपर्छ। राज्यले गरेको चाहिँ जुन नियम कानुन ऐन विधि विधान छ त्यो अनुसार गरिरहेको कुराहरूमा त्यति धेरै अपोज गर्नुपर्ने स्थिति होइन। तर मात्रै के हो भन्दाखेरि हामीले विगत 30 वर्षकोमा हेर्दाखेरि चाहिँ सिलेक्टेड औँठामा गनिने व्यक्तिहरू मात्रै, राजनीतिक व्यक्तिहरू मात्रै यस्ता खालका केसहरूमा चाहिँ थुनिएको अवस्थाहरू चाहिँ छ र उनीहरू जेल पनि गए, जेलको चाहिँ सजाय काटेर बाहिर आएर चाहिँ बसिरहेको स्थिति पनि छ। के यति मात्रै हुन् त भन्ने प्रश्न चाहिँ एउटा उद्धार छ। यसको पछाडिको मूल कारण के हो भन्दाखेरि चाहिँ राजनीतिक नेतृत्व, राजनीतिक अहिलेको चाहिँ जुन राजनीतिक दलहरू छ, मूल प्रवाहको राजनीतिक दलहरूको जुन क्रेडिबिलिटी हो, त्यो क्रेडिबिलिटी कमजोर भएको अवस्थामा चाहिँ यसरी प्रश्न उठाइएको हो भनेर चाहिँ पक्कै पनि भन्नुपर्ने हुन्छ। यदि क्रेडिबल चाहिँ लिडरसिप हुन्थ्यो भने चाहिँ यसरी प्रश्न उठ्दैन थियो, किनभने यो त एउटा नियमित प्रक्रिया हो नि त। जसले अनियमितता गर्छ उसलाई पक्रिने, उसलाई अनुसन्धानको दायरामा लिएर आउने, उसलाई मुद्दा चलाउने, यदि दोषी छ भने दोषी करार हुने, नभए चाहिँ सफाइ पाएर बाहिर निस्किने, यो त एउटा निरन्तरको प्रक्रिया हो नि त। त्यसले गर्दाखेरि यो लोकतान्त्रिक राज्यमा कुनै पनि स्टेप्सहरू चाल्दै गर्दाखेरि चाहिँ त्यसको फर्दर रिपर्कसन्सहरू के हो हैन। राज्यको चाहिँ हो सङ्ख्यात्मक हिसाबले लेजिटिमेसी छ, तर एज अ चाहिँ सोसियल चाहिँ जुन मनोविज्ञान हो, सामाजिक जुन मनोविज्ञान हो, त्यो मनोविज्ञान चाहिँ कहीँ न कतै चाहिँ यी कुराहरू पत्याउन तयार छैन। त्यसैले गर्दाखेरि यो एउटा चाहिँ कन्ट्रोभर्सीको रूपमा चाहिँ आइरहेको हो। तर जति चाहिँ गएको चाहिँ 2 हप्तामा हैन, जति खालका चाहिँ सडकमा आउने, जसरी चाहिँ आन्दोलन गर्ने जुन कुराहरू भइरहेको थियो त्यो त अब मत्थर हुँदै गयो नि त, किनभने कानुनले आफ्नो काम गर्दै जान्छ।
सर, जस्तो यो दुई थरी कुरा आयो, एउटा चाहिँ सरकार भन्छ संसदीय छानबिन समितिले दिएको प्रतिवेदनको कार्यान्वयन मात्रै हामीले गरेको, यसमा हाम्रो हात केही पनि छैन। संसदीय समिति जहाँ रासोपाको पनि प्रतिनिधित्व थियो, रासोपाका सांसद शिशिर खनाल त्यो पार्टीका तर्फबाट प्रतिनिधि थिए, उनले समेत हस्ताक्षर गरेको सर्वसम्मतिबाट पारित भएको प्रतिवेदनको ओन संसदले गर्यो र सरकारको त कर्तव्य हुन आउँछ त्यसो कार्यान्वयन गर्ने भन्ने कुरा सरकार गर्छ। रासोपाका साथीहरू चाहिँ होइन, यो त प्रतिशोधपूर्ण रूपमा हामीलाई कारवाही गर्यो, पक्राउ गर्यो रवि लामिछानेलाई, जबकि छानबिन समितिले सहकारी ठगीमा रवि लामिछानेको संलग्नता छैन, भेटिएन भनेर क्लियर लेखेको अवस्थामा प्रतिशोध साधियो भन्ने उसको कुरा छ। यो नियमित प्रक्रिया हो कि प्रतिशोध हो त? यहाँनिर चाहिँ अलिकति छुट्याउन गाह्रो भयो नि सर।
होइन, छुट्याउन त्यति गाह्रो केही पनि छैन, यसलाई सहज रूपमा चाहिँ लिनुपर्ने हुन्छ। छुट्याउन किन गाह्रो छैन भनेर भन्दाखेरि चाहिँ एउटा राज्यको चाहिँ नियत के देखिन्छ भनेर भन्दाखेरि चाहिँ के संसदीय छानबिन समितिले छानबिन गरेर दिएका प्रतिवेदनहरू चाहिँ राज्यले अहिलेसम्म कतिवटा कार्यान्वयन गर्यो, प्रश्न त्यहीँनिर उठ्छ। राज्यले कारण पहिलाका प्रतिवेदन कुनै पनि प्रतिवेदन कार्यान्वयन भएको छैनन्, यही मात्रै एउटा प्रतिवेदन कार्यान्वयन भइरहेको छ।
पहिलाका अरू अरू खासै प्रतिवेदनहरू कार्यान्वयन हुँदैनन् फेरि।
त्यसले गर्दाखेरि चाहिँ आम पिपुलले चाहिँ प्रश्न उठाउनु र राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न उठाउनु कुनै ठुलो कुरा होइन।
त्यसो प्रतिशोध भन्ने कुरामा दम छ तर्कमा, रासोपाले जे प्रतिशोध भनिरहेको छ प्रतिशोधै हो यो
तर्कमा त्यो त प्रतिशोध त प्रष्टै रूपमा देखिन्छ। प्रतिशोध कसको, त्यो महत्त्वपूर्ण कुरा हो। प्रतिशोध चाहिँ अहिले सरकारको नेतृत्व गरेको केपी शर्मा ओलीको पार्टीको प्रतिशोध हो कि सरकारको सहयात्री नेपाली काङ्ग्रेसको प्रतिशोध हो, फरक त्यति मात्रै हो।
हो। त्यसो अब यहाँ जानु पर्यो, प्रतिशोध भन्ने कुरा क्लियर भयो, किनभने यहाँभन्दा अगाडिका कुनै पनि प्रतिवेदन कार्यान्वयन गर्नु नपर्ने, यही रवि लामिछानेलाई मात्र जेल हाल्नलाई प्रतिवेदन कार्यान्वयन गरेको भन्नु पनि यो तर्कपूर्ण कुरा छैन भन्ने कुरा मात्रै भयो।
क्लियर भयो नपर्ने यो तर्कपूर्ण यस भन्ने कुरा मात्रै यसमा तर्क छैन, किनभने त्योभन्दा अगाडिका धेरै प्रतिवेदनहरू छन्, ती सबै कहाँ छन् त? ती कार्यान्वयनमा आएका छन्? छैनन् नि त। त्यसमा फेरि संसदीय समितिले कसैलाई दोषी करार गर्ने, कसैलाई चाहिँ सफाइ दिने होइन, उसले छानबिन गर्छ, प्रतिवेदन राज्यलाई दिन्छ, राज्यले चाहिँ त्यसपछि गएर के गर्ने भन्ने कुरा राज्यको हातमा हो। हिजोका कुनै पनि प्रतिवेदनहरू कार्यान्वयन नहुँदै गर्दाखेरिमा र आज यो प्रतिवेदन कार्यान्वयन हुँदै गर्दाखेरिमा यसले पक्कै पनि प्रश्नहरू उठाएको हो। त्यसले गर्दाखेरि यसमा प्रतिशोध छ भन्ने कुरामा चाहिँ त्यति धेरै दुविधामा रहनु पर्दैन। तर प्रतिशोध कसको भन्ने कुरा चाहिँ मैले यहाँलाई चाहिँ यसभन्दा अगाडि निवेदन गरेँ हो।
हो, अब प्रतिशोध चाहिँ कसको त त्यसो भए? जस्तो अब प्रधानमन्त्री भएका हिसाबमा केपी ओलीमाथि एट्याक गरेका छन् राष्ट्रसभाका मान्छेहरूले पनि, केपी ओली रवि लामिछाने स्वयंले पनि हिरासतमा रहँदाकै अवस्थामा बाहिर अदालतको अगाडि केपी ओली विरुद्ध उनले विस्मरण गरे। तर यसो गहिराइमा गएर हेर्दाखेरि अलिक फरक सिन्छ कि जस्तो पनि लाग्छ। तपाईँले कसरी हेर्नु भएको छ, काङ्ग्रेसको कि एमालेको प्रतिशोध त अहिले रवि लामिछानेलाई पक्राउ गराउनुको पछाडि
होइन, त्यो होइन, प्रष्ट रूपमा प्रतिशोध भनेको चाहिँ काङ्ग्रेसको हो।
नेपाली काङ्ग्रेसको प्रतिशोधका कारणले रवि पक्राउ परे अहिले?
प्रतिशोध त्यसमा कुनै दुविधै छैन। किन भनेर भन्नु छ भन्दाखेरि जसै चाहिँ सरकार परिवर्तन हुँदै थियो, अर्थात् चाहिँ सरकार परिवर्तन हुने नेतृत्व परिवर्तन होइन कि गठबन्धन परिवर्तन, अर्थात् नेपाली काङ्ग्रेसलाई सरकारबाट बाहिर निकालेर त्यसपछि गएर चाहिँ जब नेकपा माओवादी केन्द्र र नेकपा एमालेको चाहिँ माओवादीकै नेतृत्वमा जुन सरकार बन्यो, बनिसक्दै गर्दाखेरिमा त्यति बेला त काङ्ग्रेसले प्रस्ताव राखेको हो नि त। के प्रस्ताव राखेको थियो भन्दा रवि लामिछानेजीलाई चाहिँ प्रधानमन्त्रीको अफर नेपाली काङ्ग्रेसले गरेको थियो।
अगाडिको कुरा यो,
अगाडिको यो सरकार परिवर्तन हुनुभन्दा अगाडिको भनेपछि जब चाहिँ रवि लामिछाने अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो प्रस्तावलाई अस्वीकार गर्यो, त्यसपछि भोलिपल्टदेखि चाहिँ सहकारीको मुद्दा संसदमा गुन्जिन थाल्यो हो नि त।
यो भन्नुभन्दा अगाडिको कुरा। रवि लामिछानेले प्रधानमन्त्री बन्न अस्वीकार गरे पछाडि अनि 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 सहकारीको मुद्दा काङ्ग्रेसले उठायो, संसदमा उठायो, बाहिर खासै उठाएको पनि थिएन, पत्रिकाहरूले अलिअलि लेखिरहेको थियो तर संसदमा उठाएको थिएन त्यति सिरियसली।
गरेपछि सहकारीको मुद्दामा काङ्ग्रेसले संसदमा उठायो, बाहिर उठाएर त कुनै अर्थ छैन हैन। संसदमा उठायो र संसदमा नियमित रूपमा बटम लाइनको रूपमा काङ्ग्रेसले लियो त्यसलाई र
समिति छानबिन समिति बनाउनु पर्यो भनेर उसले बटम लाइन लियो, संसद अवरुद्ध गर्यो, 2 महिनासम्म त विदण्डा मचायो, त्यो त सबैलाई जगजाहेर छ
बटम लाइनमा लियो, सांसद गर्यो भयो, संसदीय समिति पनि गठन भयो हैन, त्यसले छानबिन पनि गर्यो, प्रतिवेदन पनि बुझायो।
भयो।
त्यसपछि सरकार परिवर्तन भयो। सरकार परिवर्तन भइसकेपछि काङ्ग्रेसलाई सहज के भयो त, आफ्नो नेतृत्वमा सरकार छैन। त्यसपछि गएर प्रधानमन्त्रीज्यूको काममा राखेर चाहिँ रासोपालाई चाहिँ बन्दुक पड्काउन सहज भयो। यो सम्पूर्ण चाहिँ थुन छेक पक्राउ गर्ने चाहिँ चाहे त्यो अदालतबाट अनुमति लिएर होस्, यो सम्पूर्ण गर्ने त गृह मन्त्रालय हो नि त। तपाईँको सडकबाट इभन रवि लामिछानेजीले प्रहारको माथि गरेको छ, ओलीजीमाथि, प्रधानमन्त्रीमाथि। गृहमन्त्रीको नाम कहीँ उच्चारण भएको यहाँहरूले थाहा पाउनु भएको छ?
छैन।
छैन।
यो चाहिँ किन त सर?
यसै हो हो
जस्तो यो चाहिँ खेल के हो त? जबकि गृहमन्त्री त रमेश लेखक छन् नेपाली काङ्ग्रेसका,
हो रमेश राठौर होइन, रमेश लेखकको प्रति खनिनु पर्ने नि त मास त
तर केपी ओलीमाथि खनिन्छ, पुत्ला केपी ओलीको जलाउँछ, नारा केपी ओलीको विरुद्धमा लाग्छ, लगाउँछ।
केपी ओलीमाथि खन्किरहेको छ हो। त्यसले गर्दाखेरि काङ्ग्रेसले यहाँनिर बडो चलाखीपूर्ण ढङ्गबाट खेल्यो र ओलीजीलाई चाहिँ यस्तो चाहिँ दबाबमा राख्यो कि यदि रवि लामिछानेलाई चाहिँ समातेन भने सरकारबाट बाहिर निस्किन्छु भन्ने सम्मको नेपाली काङ्ग्रेसले पुऱ्यायो
त्यो अवस्थामा नेपाली काङ्ग्रेसले पुरा यदि रवि लामिछानेलाई पक्राउ नगर्ने हो भने सरकार छोड्छु भन्यो काङ्ग्रेसले, केपी ओली बाध्य भएर समाते हो भने रवि लामिछानेलाई।
भन्यो। त्यसपछि एक्ज्याक्टली उनको इच्छा थिएन केपी ओलीको, किनभने रवि लामिछानेलाई दुई पटक उप प्रधानमन्त्री बनाएकै केपी ओलीले हो। यो कुरा त मान्नुहुन्छ नि त, होइन?
त्यो त ओपन नै छ।
त्यो कुरा त मान्नुहुन्छ नि।
दुईचोटि उप प्रधानमन्त्री गृहमन्त्री केपी ओलीले बनाए, जबकि उनको राजनीतिक
बनाए केपी ओलीले उनको चाहना पनि थिएन रवि लामिछानेजीलाई चाहिँ पक्राउ गर्ने, किनभने सत्ता साझेदारले प्रेसर दिइसकेपछि ओलीको पनि केही नलागेको, अन्यथा केपी ओलीलाई त फाइदै थियो नि रवि लामिछाने बाहिर हुँदै गर्दाखेरिमा। उनको पार्टी चौथो नम्बर भएर आउँदाखेरि त उनलाई त फाइदै थियो त केपी ओलीलाई, किनभने नेपाली काङ्ग्रेसको एउटा अल्टरनेटिभ डेमोक्रेटिक फोर्सेसको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी त आइरहेको थियो नि। राष्ट्रिय स्वतन्त्र पार्टीले जति भोट काट्छ त नेपाली काङ्ग्रेसकै म्याक्सिमम् भोट काट्ने हो नि त। दुईटा डेमोक्रेटिक फोर्सेस हुँदै गर्दाखेरिमा त ओलीजीलाई त म्याक्सिमम् बेनिफिट हुन्थ्यो, एमालेलाई बेनिफिट हुन्थ्यो, ओलीजीले चाहिँ किन समात्नुहुन्थ्यो, समात्नुहुन्न थियो। त्यसले गर्दाखेरि ओलीजी त्यो प्रेसरमा पर्नुभयो र त्यो प्रेसरको कारणले गर्दाखेरि वास्तवमा चाहिँ प्रधानमन्त्रीज्यूको चाहिँ जुन लोकप्रियता हो त्यो लोकप्रियता चाहिँ क्रमिक रूपमा घट्दै पनि गइरहेको छ यस्तै यस्तै घटनाक्रमले गर्दाखेरि चाहिँ। त्यसले गर्दाखेरि प्रधानमन्त्रीजीको लोकप्रियतालाई चाहिँ न्यूनीकरण गर्ने र त्यसपछि गएर चाहिँ ओलीजीलाई चाहिँ कुनै न कुनै नै रूपमा राजनीतिक रूपमा चाहिँ छेकुनेर लगाउनको लागि पनि यस्ता खालका घटना भएका हुन् कि भनेर हामीले बुझ्नुपर्ने चाहिँ देखिन्छ।
भनेको केपी ओली रवि लामिछानेलाई पक्राउ गर्न बाध्य थिए अहिले, उनको चाहनाले होइन, त्यसो यो बाध्यता
बाध्य थिए उनको चाहना भन्दा पनि चाहिँ सत्ता साझेदारको चाहिँ बाध्यतात्मक परिस्थिति हो।
भनेको बाध्यता पनि यस्तो कि रवि लामिछानेलाई पक्राउ नगर्ने हो भने सरकार नै तलमाथि पर्ने सम्मको सम्भावना थियो। अहिले नेपाली काङ्ग्रेसले त्यसरी दबाब बढायो।
अब यसलाई दुईतिरबाट बुझौँ। एक त रवि लामिछानेजीले लगाएको जुन आरोप हो केपी ओलीप्रति होइन, कि अथवा चाहिँ एउटा दृष्टिकोण कि काङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य डेमोक्रेटिक चाहिँ सानातिना चाहिँ जुन फोर्सेसहरू हो ती मिलेर चाहिँ तपाईँको नयाँ सरकार बन्ने स्थिति पनि निर्माण हुँदै गइरहेको र त्यो कुरा ओलीजीले चाल पाइसकेपछि ओलीजीले पक्रेको हो भन्ने एक थरीको चाहिँ बुझाइ छ। त्यसमा पनि केही दम हुन सक्ला, किनभने यो देशमा त सरकार परिवर्तन त एकै रातमा हुन्छ नि त, कुन रात सरकार परिवर्तन हुन्छ थाहै छैन कसैलाई पनि। त्यसले गर्दाखेरि एउटा त्यो तर्क छ भने अर्को तर्क के हो त भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसले नेकपा एमालेलाई बाध्य बनायो कि चाहिँ पक्राउनको लागि भन्ने दुवैतिरको तर्क छ। दम कुनमा छ भनेर भन्दाखेरि हामीले के हो भने हिजोका घटनाक्रमहरू केलाउँदै आउँदाखेरि पछिल्लोमा चाहिँ दम बेसी देखिन्छ। पछिल्लोमा दम किन पनि बेसी देखिन्छ भन्दाखेरि स्वर्णिम वाग्लेले संसदमै बोले हो भने कि काङ्ग्रेसले हामीलाई प्रधानमन्त्रीको अफर गरेको हो भनेर
त्यो त रवि लामिछानेले पनि बोले, पटक पटक बोले।
रवि लामिछाने पनि बोले। जब त्यो अफर चाहिँ स्वीकार नगरिसकेपछि भोलिपल्टदेखि चाहिँ त अनि त्यसपछि गएर सहकारीको ठग भनेर चाहिँ त गगनजी लगायतको चाहिँ काङ्ग्रेसको एकसूत्रीय मागको रूपमा जब आयो नि, आइसकेपछि रविजी पक्राउ पर्दासम्मको चाहिँ स्थितिमा के हो त भन्नु भन्दाखेरि काङ्ग्रेसको दबाब छ भन्ने कुराहरूमा अब ती घटनाक्रमहरूले पुष्टि नै गर्छ। त्यसले गर्दाखेरि पहिलो तर्क त्यहाँनिरबाट प्रस्तुत गर्न सकिन्छ। दोस्रो तर्क के हो भने नेपाली काङ्ग्रेसलाई पनि अल्टरनेटिभ डेमोक्रेटिक फोर्सेसहरू आउँदै गर्दाखेरिमा चाहिँ आफ्नो साख त खुम्चिँदै जान्छ नि त। भनेपछि त्यो अल्टरनेटिभ डेमोक्रेटिक फोर्सेसलाई चाहिँ समयमा रोकिएन भने भोलि चुनावमा त त्यसले अप्ठ्यारो पक्कै पनि बनाउँछ। त्यसले गर्दाखेरि काङ्ग्रेसले अर्को अल्टरनेटिभ डेमोक्रेटिक फोर्सेसलाई कुन रूपमा चाहिँ खुम्च्याउन सकिन्छ, त्यो खुम्च्याउनको लागि पनि उसले प्रयास गर्नु स्वाभाविक कुरा हो। त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि हाम्रो राजनीतिक चाहिँ जुन एउटा खिचातानी छ त्यो राजनीतिक खिचातानीको चाहिँ एउटा शिकार उनी भएका हुन्, त्यसमा त्यति धेरै दुविधा छैन। बाँकी रह्यो यो भनेको चाहिँ के हाम्रो मात्रै म्याटर हो त? प्रश्न त्यहाँनिर के हाम्रो आन्तरिक राजनीतिले मात्रै यहाँसम्म पुर्याएको हो त? पक्कै पनि होइन। यसमा भूराजनीतिको पनि त्यति नै चाहिँ महत्त्वपूर्ण चाहिँ स्थान यहाँनिर हामी पाउँछौँ। किन भनेर भन्नु छ भन्दा विशेष गरेर नेपालको राजनीति, नेपालको सिस्टममा, नेपालको पद्धतिमा हैन र नेपालको मूल्यलाई नै जसरी निर्धारण गरिएको छ, विशेष गरेर चाहिँ वेस्टर्न अमेरिकन एम्पायर लगायतको चाहिँ वेस्टर्न फोर्सेसहरू जुन छ त्यो फोर्सेसहरूको एउटा चाहना के थियो भन्दा नेपालमा डेमोक्रेटिक फोर्सेसहरू एक ठाउँमा बसुन्। त्यो डेमोक्रेटिक फोर्सेसहरू एक ठाउँमा बस्नको लागि बाधक को भइरहेको थियो रवि लामिछानेजी। किन भन्दा जब रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गर्दै गर्दाखेरिमा त्यो डेमोक्रेटिक फोर्सेसको अफर हो, किनभने आजको संसदमा मेजोरिटी डेमोक्रेटहरूको छ, आजको संसदमा वामपन्थीहरू अल्पमतमा छन्, बहुमतमा चाहिँ डेमोक्रेटहरू छन्, प्रजातन्त्रवादीहरू छन्। र वेस्टर्नले त्यो एउटा कित्ताकाट गर्न चाहिँ पक्कै पनि खोजेको थियो। खोज्ने क्रममा चाहिँ ओलीजीको प्रभाव भनौँ, रवि लामिछानेजीको चाहिँ महत्त्वाकांक्षा भनौँ, त्यसले के गर्यो भन्दाखेरि त्यो डेमोक्रेटिक फोर्सेस निर्माण गर्नको लागि चाहिँ स्थिति निर्माण हुन दिएन। नदिइसकेपछि एक हिसाबले चाहिँ वेस्टर्न फोर्सेस जुन डेमोक्रेटिक चाहिँ सोसाइटी भनेर चाहिँ हामी भन्छौँ, त्यो डेमोक्रेटिक सोसाइटीले पनि रवि लामिछानेजीलाई छेउ किनारा लगाउनु पर्ने थियो र त्यो पार्टीभित्रीमा चाहिँ वेस्टर्न चाहिँ जुन भ्यालु सिस्टम हो त्यो भ्यालु सिस्टमलाई बोक्ने खालको लिडरसिप त्यहाँनिर ल्याउनु पर्ने स्थिति उनीहरूको लागि चाहिँ बाध्यात्मक स्थिति भयो। जसले गर्दाखेरि रवि लामिछानेजीलाई त्यहाँबाट छेउ किनारा लगाउनको लागि र उनलाई लामो समय अब उस्तै भन्यो भने राजनीतिमै आउन दिन नसक्नको लागि चाहिँ जुन खालको चाहिँ उनलाई चाहिँ केसेसहरू चाहिँ अब सुरु हुन्छ, किनभने अहिले त भर्खर सहकारीको होइन, अनि त्यसपछि गएर दोस्रो केसको रूपमा चाहिँ तपाईँको यो
पासपोर्टको विषय पनि त्यहाँ बाँकी नै छ, अरू अरू छँदैछ।
पासपोर्ट त अन्तिममा आउँछ होइन, यो सम्पत्ति शुद्धिकरणको होइन लगायत चाहिँ जो केसहरू चाहिँ उनीहरू थपिँदै जाँदैछ नि, यसले उनको राजनीतिक भविष्य करिब करिब चाहिँ एउटा अन्धकारतिर गएको चाहिँ पक्कै पनि देखिन्छ।
अन्तिममा हो पासपोर्ट चाहिँ कारणको। म त्यहाँ आउँछु सर, त्यहाँ मजाले आउँछु।
अब म भने मतलब चाहिँ के भने वेस्टर्न चाहिँ जुन डेमोक्रेटिक सोसाइटी हो, डेमोक्रेटिक चाहिँ कम्युनिटी हो, त्यो डेमोक्रेटिक कम्युनिटीले जुन कित्ताकाट नेपालमा गर्न खोजिरहेको थियो त्यसको बाधकको रूपमा रवि लामिछाने हुँदै गर्दाखेरिमा उनलाई किनारामा लगाएर त्यो पार्टीमा कम्तीमा पनि वेस्टर्न लबीको चाहिँ पात्रलाई चाहिँ त्यहाँनिर लिएर आउनुपर्ने उनीहरूको बाध्यात्मक स्थिति थियो।
त्योभन्दा अगाडि चाहिँ नि सर,
त्यसले गर्दाखेरि त्यसमा रवि लामिछाने बाधक भइदिँदै गर्दाखेरि रवि लामिछानेको अर्को चाहिँ एउटा एक हिसाबले भन्दाखेरि चाहिँ यो पक्राउ पर्नु र चाहिँ छानबिनको दायरामा आउनु चाहिँ अर्को एउटा फोर्सेसले पनि काम गरेको छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
सर त्योमा आउँछु। त्योभन्दा अगाडि जस्तो संसदीय समिति बन्नु र यसले प्रतिवेदन तयार पार्ने बिचमा दुईवटा परिघटनाहरू भने, जतिखेर संसदीय समिति बन्यो एक खालको गठबन्धन थियो, जतिखेर रवि लामिछाने आफै गृहमन्त्री थिए, सरकारको एउटा प्रमुख हिस्सेदार थिए र प्रतिवेदन तयार पर्ने बेलामा राजनीतिक सिनारियो परिवर्तन भएर तत्कालीन प्रतिपक्ष चाहिँ अहिलेको सत्ताको प्रमुख हिस्सेदार बनिसकेको अवस्था थियो। अब यहाँनिर जब हजुरले भने जस्तो प्रधानमन्त्री बन्न अस्वीकार गरिसके पछाडि संसदमा कुरा उठायो, जब उनी चाहिँ गृहमन्त्री भएर अर्को गठबन्धनमा गए, हो यहाँनिर चाहिँ जस्तो दुईवटा सिन हुँदै गर्दा कहाँनिर चाहिँ रासोपा चुक्यो, कहाँनिर उसले चाहिँ भेउ पाउन सकेन, जबकि त्यो गृहमन्त्री हुनु नै रवि लामिछाने आज हिरासतमा बन्नुको एउटा कारण जस्तो देखिन्छ।
यहाँनिर चाहिँ रासोपाले कहाँनिर क्यालकुलेसन गर्न सकेन?
रासपाले एउटा कुरा के क्यालकुलेसन गर्न सकेन भने नेपालको भूराजनीतिलाई उसले अन्डरस्ट्यान्डिङ नै गर्न सकेन, नेपालको भूराजनीतिलाई उसले बुझ्नै सकेन कि नेपालको भूराजनीतिमा विशेष गरेर कुन कुन शक्ति केन्द्रहरूलाई कसरी ब्यालेन्समा राख्ने भन्ने कुरा चाहिँ उसको क्षमताभन्दा बाहिरको कुरा भयो, जसले गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मूल रूपमा चाहिँ चुकेको त्यहीँनिर हो।
कच्चा पारा भयो।
नेपालको भूराजनीतिलाई उसले बुझ्नै सकेन, किनभने नेपालको राजनीतिक इतिहासलाई तपाईँले केलाउँदै आउनुभयो भने नेपालको राजनीतिका हस्ती जसलाई चाहिँ आज पनि आदर्शको रूपमा लिइन्छ विश्वेश्वर प्रसाद कोइराला, नेपालको भूराजनीतिलाई चाहिँ बुझ्न नसक्दै गर्दाखेरि 18 महिनाको उहाँले चाहिँ सत्ता सञ्चालन गर्नु, त्यसपछि आजीवन उहाँ सत्तामा फर्किन पाउनु भएन। त्यो नेपालको भूराजनीतिलाई बुझ्न नसक्दाको परिणाम थियो। भनेपछि त्यस्तै अरू धेरै नेताहरू पनि छन् हैन, ती नेताहरूले पनि जस्तो मदन भण्डारीले पनि खासमा भन्यो भने नेपालको भूराजनीतिलाई चाहिँ सही ढङ्गबाट चाहिँ ट्याकल गर्न सक्नु भएन, जसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो सत्ताको एउटा चाहिँ जुन बाटो हो त्यो बाटोमा चाहिँ पुग्न पनि पाउनु भएन हैन। त्यसले गर्दाखेरि नेपालको भूराजनीतिलाई चाहिँ नबुझ्नेहरूले नेपालमा चाहिँ राजनीति चाहिँ गर्छु भनेर चाहिँ आउँदै गर्दाखेरिमा चाहिँ हुने यस्तै घटना।